के को टपिक हो भन्दा चाहिँ why bullet hub. अन्त केटा, आउट अफ नो हेयर मेरो बाइक सेलमा छ है केटा है, लिने भएमा अब कन्ट्याक्ट।
उठेर देखा।
नमस्ते सबैजनालाई, म चाहिँ it's me Sajal Gurung होइन। अहिले चाहिँ आजको मेन हाम्रो भिडियोको कन्टेन्टै फुल्ली चाहिँ why bullet hub होइन त, why बुलेट हब, राम्रो बुलेट हब किन, नराम्रो बुलेट हब किन, ढिलो बुलेट हब किन, सामान राम्रो बुलेट हब किन।
यस।
अब अहिले चाहिँ अब आफै हेरेर केटा हो होइन, सामानहरू यस्तो छ है, एक दुई यहाँ सात कति चार पाँचवटा छ यहाँ छ, भनौँ सात आठवटा छ हेलिकप्टर बनाउनु ध्यान दिन्छ आठ। यो चाहिँ अब सामान अब कतिको चाहिँ सामान ढिलो भयो भनेछ, कतिको चाहिँ होइन भएको सामानहरू अब योहरू हामीसँग नभएको सामानहरू हामीले मगाउँदाखेरि एक दुई दिन ढिलो हुनसक्छ होइन। अब यो सामान हिजो मगाएको हो, आज बन्यो आजै जान्छ। अब यहाँ अहिले त्यस्तै 12-1 बजे होला, जो 4-5 बजे नेपाल क्यान बन्द हुन्छ, आजै जान्छ नि त। आज गएपछि 2-3 दिनमा त नेपाल क्यानले हालिदिइहाल्छ। त्यही भएर कुनै सामान चाहिँ ढिलो नै हुनसक्छ, कुनै सामान चाहिँ छिटो नै हुनसक्छ। तर जेसुकै भए पनि हामीले कसैले के भन्छ भने थाहा छैन, तर हामीले बनाइदिएको साइलेन्सर एक हप्तासम्म नराम्रो आयो भने हाम्रो जिम्मा फ्रीमा मेक।
फेरि त उस गर्नु भएन त, पड्काउनु भएन।
त्यही त बिगार्नु भएन, तर सुन्ने बित्तिकै छ्या के हो, तर कम्प्लेन आएन है अहिलेसम्म।
आएन।
हेलिकप्टरमा चाहिँ कसैले पनि कम्प्लेन आएन। यहीँ आएर हिजो यो बुलेट हबको स्टोरीहरूमा देख्यो होला, कति त्यो एकजना भाइले चारवटा साइलेन्सर हामीसँग लिइसक्यो होइन, चारवटा हेलिकप्टर, क्रोम हेलिकप्टर, यो यस्तो तिनवटा त्यो ग्लोबको मेगाफोनहरू, अनि बुटोलबाट नै मेक हान्नेहरू टन्नै छ होइन। यही नम्बर, मेरै नम्बरमा भन न।
छ।
त्यही केटा हो, बुटोलबाट नि छ, त्यही भाइले चार पाँचवटा साइलेन्सर किनिसक्यो। अब काम अब आफैले हेर्दैछ, अब कस्तो कानफान गर्दैछौँ। अब त्यही हो, यो उमेर भनेको त हल्का रमाउने समाउने पनि हो नि त। रमाउने भन्दा पनि बिजनेस खोलेर कस्टमरलाई त्यत्रो कुराएर रमाउने नि होइन। जे होस् अब एक दिन ब्रेक, एक दिन, तर एक ब्रेक नै छैन हाम्रो त, लगातार काम फान हानेको छ हामीले त।
काम गरिरहेको छौँ।
त्यही शनिबार चाहिँ अब काम गर्नै मन लाग्दैन, त्यो चाहिँ छुट्टै कुरा। तर पोखरामा डेलिभरी नि आज नि तिनवटा सामान डेलिभरी पोखरामा गरेर आइयो। अहिले एकछिनतिर हामी डाँडातिर गइन्छ होला सानोतिनो राइड, त्यो बेलामा तिमीहरूलाई नेपाल क्यानको एप पनि देखाइदिन्छु। नेपाल क्यानको थ्रुबाट हामीले कति लाखको सामान पठायौँ, कतिजना मान्छेलाई सामान पठायौँ, ट्रस्ट कतिको हुन्छ भनेर त्यसको थ्रुबाट पनि थाहा हुन्छ।
त्यो बेला अब हामी चाहिँ अब एकछिनमा अब चाहिँ जान्छौँ हामी चाहिँ डाँडातिर।
त्यो आजको मेन कन्टेन्ट चाहिँ why bullet hub.
Bullet hub.
काम चाहिँ हेलिकप्टर आफै हेर्नु न, यो सबै हेलिकप्टर बनाउने केटाहरू।
गेट खुला राख्यो भने कुकुरहरू पस्छ। त्यो दिन गेट खुला राखेर तेरो कुकुर पसेर त हो तँलाई त्यसो गरेको, तँलाई फेरि थाहा छैन कि यो कसले डस्छ भनेर।
हो। ल ल केटा, अब काम गर्नुहुन्छ एकछिनमा, काम गर्दैछौँ हामीले चाहिँ होइन, यी अब बनाउँदैछौँ हामीले चाहिँ।
कता हुन्छ। बाबुले फेरि कान्छ।
Is our UT bike, UT सम्धि स्टक बाइक। अस्ति हाम्रो लोडेड भनेर खुब खुब मैले तारी फानेँ मैले। अहिले चाहिँ स्टकको क्या अहिले चाहिँ स्टक है। हजुरले किन स्टक हान्नुभयो?
झ्याउ लाग्यो कि।
हजुर डराउनु भएको र?
यस्तो डढाएर चाहिँ होइन फेरि। यस्तो मुजी चलाउनु किन डढाउने हो र, डढाउनु त।
साइलेन्सर त स्टक छ ठिकै भयो होइन, सिट त नि स्टक चाहिँ के अरे, स्टक सिट चाहिँ किन?
स्टक होइन हौ, नट उल्टो नट हो। झ्याउ लाग्यो कि। त्यो त त्यत्तिकै राखिदिनु, यो मात्र हाल्नु।
झन् मैले तारी फानेको अस्ति सम्धिको नयाँ लोडेड।
चलाउनै झ्याउ लाग्यो कि मलाई। कुन हेलमेट?
एसकेबी।
सुमन वर्कसपमा आइदिनु होला ल। मैले दिएको त फाइदै भएन त अनि, यो सिट त अनि, यो सिट दिएको त फाइदै भएन त अनि, कि बेचिदिउँ?
सबै बाबु त 3000 दियो, बेच न।
केटा हो, अब हामी के अरे माथितिर जानु लाग्यौँ। अब आज के हुन्छ केही हेर्दै गरौँला। हाम्रो राइडर छ आधे आधे भाइ, आफ्टर लङ टाइम पनि लङ टाइम हो। अब अगाडि अगाडि गएपछि हेरौँ के के हुन्छ। त्यस्तै छ पारा, ल ठिक छ। ल ल ल सिपी है, हाम्रो सिपी, हाम्रो सिपी राम्रो सिपी, केही भन्न छ? बेस्ट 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 रे। स्तूपाको तर्फ लागिसकेको छ होइन, स्तूपा माथि रे। ल ल बेस्ट सुनिदिउँ। खै यसको बेस चाहिँ खै अहिले के भन्छ होइन, तर हानेछ भनेर चाहिँ खै कसले बिगारिदियो भनिरहेको थियो अघि चाहिँ।
सुजल गुरुङ यस्तो चाहिएमा आउने ट्याक्क भन्ने होइन। सुजल गुरुङ हुनुहुन्छ हाम्रो अगाडि। धुलै धुलो सकेर हो, अब हल्का हुसेर हो। साजल गुरुङ, आयुष गुरुङ। राम्रो थियो है मेरो भाइ।
ए छ्या।
गाउँ केटा कता आयो जस्तो साइक्लिङ भेटेको है हामीहरू पहिलाको। ओए त आयो भन्दै साइक्लिङ राइडर चाहिँ।
अब
आड ओभरटेक।
ओए बुझी 20को स्पिडमा धन्न
एउटा बस त काटियो केटा हो, ल अर्को बस यस्तो। तर यो उकालो त लभ उस छ के, गाह्रै छ के।
500को स्पिडमा धन्न मुजी लोटेको।
अघि धन्न केटा दुईचोटि एक्सिडेन्ट पर्न लागेको थियो यार, एकचोटि चाहिँ सुजलसँग, एकचोटि चाहिँ खैको हो कोसँग है। ओए आइ, त्यही भएर मैले यसलाई खतरनाक ड्राइभर भनेको केटा हो, राइडर खतरनाकै छ।
हल्का बुझी हेरेर चलाउनु पर्छ क्या बाइकमा।
लभली भ्यू केटा हो। अब हामी स्तूपाको माथिपट्टि भन्छ, माथिपट्टि आइसकेको छौँ। यो चाहिँ मुस्ताङ पुल रहेछ केटा हो, कताबाट आएको Peace Garden.
Mustang त्यताबाट होइन होला
Shout out to Peace Garden.
उयो मुस्ताङ जाने बाटो बिर्से जस्तो छ यार।
होइन, मुस्ताङ गएर घुमेर आएको नि त।
यो यताबाट फर्किने हो।
ल केटा हो, अब हामी स्तूपाबाट थोरै माथिपट्टि हाम्रो डेस्टिनेसन। अब आएपछि त्यहीँ गएर भेटौँला। अहिले चाहिँ खै केही पनि देखेको छैन बस बाइक।
ए पछाडि फडक्क फर्किने हो।
केटा अब स्वागत छ हजुरलाई के अरे मेरो भ्लगमा, सुजल गुरुङमा अब स्वागत छ हजुरलाई। आज के को टपिक हो भन्दा चाहिँ why Bullet Hub,
Why Bullet Hub होइन त? आज चाहिँ हामी दुईजना टक्क बुलेट हबको अब जो जति भए पनि अब सुरु भयो नि, अब हामीले गरेपछि अब हामीलाई नै भन्छ नि त सबैले।
why Bullet Hub.
अब इन्स्टामा नि उसको टिकटकमा नि हालिरहेको हुन्छ, मेरोमा नि कमेन्टतिर आइरहेको हुन्छ। मेन बुलेट हबको फेस भनेको त हामी नै हो, तर हुन नि मेन फेस भयो नि अब पछाडि दुईजनै हो गर्ने त होइन। अब त्यही हो why bullet hub क्या होइन त। अब अलि अगाडि आउनु त, अलि आवाज जाँदैन होला।
अलि अगाडि आउन, अलि अगाडि
0.5मा।
0.5मा 1मै गर न, इजी हो के भन्नु, हाम्रो थोपडा देखेपछि भइहाल्यो कि
ल ल।
अनि अब बुलेट हब किन त नि होइन, बुलेट हबको धेरै अब राम्रो फेसहरू छ, नराम्रो फेसहरू छ होइन।
हुन्छ।
नराम्रो फेसलाई हामी लुकाउन चाहन्नौँ होइन, कतिको
हो ढिलो सामान आउँछ,
तर फेरि कम्प्लेन चाहिँ कोहीबाट छैन है, कम्प्लेन त छैन नि त।
कम्प्लेन पनि आएन नि त फेरि होइन।
कम्प्लेन के हो भन्दा चाहिँ सामान ढिलो किन आयो भनेर। तर अहिले चाहिँ अहिलेको सिनेरियोमा चाहिँ जे होस् आज अर्डर गऱ्यो भने भोलि नै हामीले हालिदिने गर्छौँ कि होइन नि। अब आजको आज नभ्याइएला, तर आज अर्डर लिने भोलि हालिदिने चाहिँ हामीले गरेछौँ। अहिले चाहिँ अब तिमीहरूलाई नि अब कसैको सामान ढिलो गयो होला, तिनीहरूले फेरि एकचोटि हामीबाट ट्राई गरौँ। योपालि चाहिँ सामानमा चाहिँ नो कम्प्लेन,
नो कम्प्लेन, सामान ढिलो भयो भने नो कम्प्लेन केटा हो है। अब चाहिँ त्यस्तो हुन्न केटा, अब चाहिँ हामी नै अब उसभन्दा यङ नै छौँ नि त, हामीलाई नि अब घुम्न मन लाग्छ होइन।
ढुक्क अब चाहिँ
अब काम पनि गर्ने अर्को ठाउँमा तर घुम्न नि मन लाग्छ नि त हामीलाई नि होइन।
त्यही त
हामी यङ नै छौँ नि त, हामी नि बुढो त होइन नि त। अनि त्यो हामीलाई पनि अब घुम्न मन लाग्छ ठ्याक्कै, त्यसलाई चाहिँ अब भ्याइन्न, हामीले अब म्यानेज गर्दैछौँ नि त। अब हामीले बल्ल सिक्दैछौँ हामी, लर्निङ फेसमा छौँ नि त।
होइन। त्यही माथि अब हामी पनि एक्सपिरियन्स छैन नि त होइन त नि। अब हामीले नि बिजनेस गरिरहेको, ओए हामी पनि स्टाफ राख्ने यताउता हामी होइन नि त, दुईजना हो, उसको भ्लगिङमा हिँड्नु पऱ्यो होइन। यतिखेर भनेको 2-3 बजी भनेको हाम्रो खास गरी डेलिभरी टाइम हुन्थ्यो, तर आज हामीले त्यो त्यागेर भ्लग नै दिनु पऱ्यो होइन।
प्रायोरिटी के गाइजहरूलाई किन चाहिँ
भ्लगलाई नि एक साइड दिनु पऱ्यो, बिजनेसलाई नि एक साइड दिनु पऱ्यो। भ्लगको थ्रुबाट बिजनेस गरेर बिजनेसमा डुब्ने, भ्लग चाहिँ गर्दै हिँड्ने, त्यो कन्टेन्ट त्यस्तो चाहिँ गर्नु भएन होइन त नि।
त्यस्तो भएन।
दुईजनालाई नै सेफ एउटा सेम लाइनमा लिन खोजेको हामीले चाहिँ।
जस हामीले चाहिँ अब के अरे ठ्याक्कै हामीलाई नै प्रायोरिटी दिनु पऱ्यो नि त होइन। जस अब बिजनेसलाई मात्रै प्रायोरिटी दिएर भएन नि त, आफ्नो अब सेल्फ पनि हुनु पऱ्यो नि त, घुम्नु पऱ्यो टक्क लाएर। त्यसलाई चाहिँ हामीले चाहिँ घुम्नु यस्तो गर्छौँ हामीले चाहिँ गाइज। अब चाहिँ जस्तै हामी चाहिँ 3-4 दिनको लागि घुम्न गयौँ भने चाहिँ साथी पहिला बस्छन् कि त अब इमर्जेन्सी नै छ भने चाहिँ अब साथीहरूलाई भन्छौँ हामीले होइन, यो गर्दै टक्क लाएर हामीसँग यो पहिलादेखि गरेर केटा हालिदिन्छौँ, यो आयो भने चाहिँ यस्तो गर है पनि हुन्छ गाइज है।
पहिला पोस्टहरू हालिदिने या कसैलाई अर्डर लिइराख्ने केटाहरूलाई चाहिँ चलाउनु दिने।
तर अबबाट चाहिँ अब के अरे फेरि अब तिमीहरूले अर्डर गर गाइज होइन, अब के हुन्छ हेरी सेली होइन, मिलाएरै हुन्छ नि त फेरि होइन।
अनि तर प्राइस चाहिँ why bullet hub ल नराम्रो पार्ट्स त त्यही भयो, हामी ढिलो भयो, तर राम्रो पार्ट्सहरू भनेको त अहिलेको सिनेरीमा त हिजो सामान मैले हिजो कतिको अर्डर थियो, हिजो 8वटा सामान हालिदिएँ मैले एकैचोटि, आज कतिले सामान पायो, सामानमा कुनै कम्प्लेन छैन केटा हो।
ढिलो
जस्तै अब भ्लगको थ्रुबाट मात्रै ल बुलेट हब नै हामीले किन रोज्ने त भनेर भ्युवर्सले भन्न सक्छ होला। तर नर्मली कुनै सामानलाई यो साइलेन्सरलाई पहिला मार्केटमा 7000मा बेच्थ्यो नि त अन्त नि हामीले त हेलिकप्टरलाई होइन, हेलिकप्टरलाई एउटा
हेलिकप्टर। तर हामीले चाहिँ बेचेनौँ केटा, 7000 मालसम्म बेचेनौँ।
हामीले जे होस् रिजनेबल प्राइसमै हामीले चाहिँ त्यही केटा हो, सामान किन ढिलो हुन्छ भन्दा चाहिँ हामीले नि सक्दो अब हामीले नि बाहिरबाट अब हामीलाई पनि हल्का होस् होइन त नि, राम्रै आओस् भनेर हामीले नि बाहिरबाट मगाउनु चाहियो। त्यो बेला स्टकमा नहुन सक्छ, स्टकमा हुने सामानहरू चाहिँ हामीले सक्दो चाँडो नै पठाइरहेको हुन्छ। जस्तै हिजो अस्तिसम्म मैले 15वटा साइलेन्सर 15 15 यो महिनामा चाहिँ कति 40वटा भन्दा बढी सामान 15 15 गरी गरी 40-50वटा साइलेन्सर मगाएँ, यो महिनामा सबै गयो।
पहिला चाहिँ के हुन्थ्यो भने केटा होइन, अर्डर गर्थ्यो केटाहरूले होइन, अनि हामीसँग त्यो स्टकमा हुन्थेन, अनि त्यो कति दिनमा आउने त पनि थाहा हुन्थेन, तर हामीले अर्डर गरेर पैसा दिन्थ्यौँ हामीले होइन, त्यसमा चाहिँ ढिलो हुन्थ्यो, त्यो चाहिँ हो होइन। त्यो अहिले सबै छ होइन केटा हो,
तर अहिले चाहिँ हामीसँग स्टकमै छ। हामीले साइरन लगभग 30वटा स्टकमा राखियो, एकैचोटि 30वटा साइरन स्टकमा राख्यो, 30वटै सोल्ड आउट भयो होइन। एकैचोटि हप्ता हप्तामा 15वटा साइलेन्सर मगाइन्छ, हप्तामा 15वटा साइलेन्सरै आउट अफ स्टक हुन्छ। त्यो भनेको त राम्रो हो नि त।
त्यो राम्रो हो नि।
त्यो भनेको त साइलेन्सर अर्डर आयो झ्याप्प गयो पाखा नि त, त्यो पनि हो। अब हामी यो फेसमा अब हामीसँग पनि त्यो बेला त इन्भेस्टमेन्ट हुन्थेन, कसैसँग घरबाट माग्न नि मिलेन, हामी आफै गर्छु भन्यो त्यो कुरामा कस्तो हुने हो थाहा थिएन हामीलाई नि। अहिले त अब हामीले एक्सपिरियन्स भयो, हामीले आफै इन्भेस्ट गरियो। हप्तामा 15 15वटा साइलेन्सर त अर्डरको होइन नि त, हामीले इन्भेस्ट गरियो, 30वटा साइरन मगाउनमा इन्भेस्ट गरियो, अरू सामानहरू नि हामीसँग छ। त्यही केटा हो।
अब फेरि अब अर्डर गर केटा हो, अब चाहिँ ढिलो हुन्न, धेरै म्याक्स टु म्याक्स भयो।
अब चाहिँ
अब तिमीलाई 4 दिन हो कि अब 4 नै पर्दैन।
4 नै पर्दैन, 2-3 दिन। अब आज सामान छैन भने आजै मगाएर भोलि सामान आइहाल्छ, पर्सि यहाँदेखि गइहाल्छ, निको पर्सि तिमीहरूले पाइहाल्छ अन्त नि 2 देखि 3 दिन भएको सामान त आजै जान्छ होइन। त्यही केटा। अनि अर्को फर्स्ट कुरा भनेको सामान चाहिँ अब टाइममा जान्छ। अनि सेकेन्ड कुरा भनेको चाहिँ हामीलाई नै चाहिँ बुलेट हबलाई किन रोज्नु, किनकि मार्केट भ्याल्युभन्दा हाम्रोमा धेरै सस्तो, धेरै सस्तो त नभनौँ तर सस्तो छ कि।
त्यो सस्तो हो नि त।
7000को साइलेन्सर अब आफूले इन्भेस्ट गर न, 2500 3000 सस्तो छ होइन। अब नर्मल सिटहरूमा नि अब अरूहरूले अलि हाम्रोभन्दा 300-400 रुपियाँ महँगोमा बेच्छ होला, त्यो जब 300-400को लागि बुलेट हब किन रोज्नु भन्छौ भने तिमीहरूले बल्कमा सामान मगाऊ, त्यो 300-400ले नै तिम्रो 2-3 हजार बचाउँछ क्या। एउटा भाइले हामीसँग लगभग 42,000को सामान मगाएको छ, उसलाई चाहिँ मार्केट रेटमा त्यो गएको भए चाहिँ उसको 48, 49 पर्थ्यो होला, तर हामीमा यताउता गरेर 42 भयो। त्यसमा एउटाले 35को सामान मगाएको छ, टायर सुद्धै बुलेट हबबाट मगाएको थियो त्यो भाइले, उता दमौलीको भाइले हो त्यो चाहिँ, टायर सुद्धै 15को टायर चाहिँ मगाएको थियो। जो होस् रिजनेबल प्राइस के, पोखरा जस्तो सस्तो चाहिँ पोखरामा त्योमाथि हामीले चाहिँ सस्तोमै दिइरहेको छौँ जस्तो लाग्छ है।
पोखरामा चाहिँ धेरै जस्तो स्टोर सबै धेरै जस्तो छ होइन, स्टोर नभन्दैन भन्दैन, हामीभन्दा राम्रो छ होला, तर रिजनेबल चाहिँ हामी हो कि। तर त्यो चाहिँ भन्छु मैले चाहिँ अब छ होला अरे होइन, हामीभन्दा दामी बेच्छ अरे, क्वालिटी दामी बेच्छ अरे, हाम्रोभन्दा दामी क्वालिटी बेच्छ तर महँगो छ नि त फेरि होइन।
त्यही त।
हाम्रो त फेरि क्वालिटी पनि राम्रो छ तर प्राइस पनि सस्तो हो नि त,
होइन उनीहरूकोले त हाम्रो प्राइस सेम, क्वालिटी नि सेम हो कि, क्वालिटी 100 सेम हो, किनकि सामान आउने सेमै हो।
क्वालिटी सेम हो तर।
अब जस्तै त्यो गोल्ड स्टार साइलेन्सरहरू यताउता भन्छ नि 4000मा बेचिरहेको हुन्छ होइन, हामी डाइरेक्ट 3500 प्राइस नै भनिदिउँ न। हामीले जस्ट केटा हो त्यही हामीले प्रफिट राख्छौँ, प्रफिट नराखिकन त हामीले नि के काम गर्ने नि, तर त्यही हो।
अब त पेट्रोल खर्चहरू अनि चाहिँ के अरे खाजा खर्च त उठाउनु पर्यो,
पेट्रोल खर्च र यताउता हिँड्दाखेरि खाजा खर्च भनौँ न, खाजा पनि फेरि त्यो बल्क होइन फेरि केटा हो, कहिलेकाहीँ अब चिजबुल सिजबुल हान्न गइन्छ, त्यही खर्च हो, त्यो नि हप्ताको त्यताउता गरेर हो।
त्यसो चिसबुल त्यही हो।
त्यही भएर केटा हो त्यही हो।
हाम्रो चाहिँ जस के अरे केटाहरूले राम्रो पाओस् सामान रिजनेबलै भन्ने हाम्रो आशा हुन्छ कि गाइस होइन।
यो चाहिँ फुल कन्टेन्ट नै अब दिनभरिको कन्टेन्ट नै अब उहाँ पोखरादेखि यहाँ माथि अब के अरे तल छोरपाटनदेखि आएको भिडियोमा यही जोडेर हुन्छ। घर नि त्यो अस्ति हामीले खिचेको हेलिकप्टर बनाएको, अनि हामीले कस्तो काम गर्छौँ एकैचोटि 8-9वटा बनाएको, त्यो नि एड हुन्छ, मिक्स हुन्छ बिच बिचमा केटा हो। त्यही हो मेन रिजन भनेको हामी बुलेट फ्लप त भन्न मिल्दैन, यहाँ डुबेको नि भन्न मिल्दैन, चलिरहेको छ होइन, अर्डर आइरहेको छ।
त्यसो अर्डर आइरहेको छ नि त, तिमीहरूलाई सपोर्ट दिइरहेको छौ हामीलाई होइन।
त्यही त सबभन्दा अब हामीलाई मनमै लागेको भनेको हाम्रो कम्प्लेन भनेको चाहिँ ढिलो किन भयो, ढिलो किन भएको हाम्रो रिजन भन्यो हामीसँग इन्भेस्टमेन्ट थिएन त्यो बेला, अहिले इन्भेस्टमेन्ट नै छ, इन्भेस्टमेन्ट नि हामीले हो, फेरि अरू कोही छैन, हामीले आफै यताउता प्रफिट बचाएर सामान मगाउँछौँ, त्यही भएर ढिलो हुँदैन।
अब ढिलो किन भयो त्यसो अबबाट चाहिँ हुन्न केटा हो होइन। मगाऊ तिमीहरू ढुक्कले मगाऊ होइन, जस आइहाल्छ सामान होइन। तिमीहरूलाई अब इन्स्टेन्टै अब छिटो चाहिन्छ भने चाहिँ अब हामीले बसमै हाल्ने कोसिस गर्छौँ होइन, तर बसमा सिओडी चाहिँ हुँदैन केटा होइन। नेपाल क्यान्टमा चाहिँ सिओडी हुन्छ होइन, बसमा चाहिँ सिओडी गर्दैनौँ हामीले चाहिँ। र तिमीहरूलाई अब के अरे अब जस्तै अब आज जस्तै काठमाडौँ गयो भने चाहिँ अब जस्तै अब हामीले बिहानै हाल्यो भने बेलुकातिर आउँछ तिमीहरूलाई अब है।
अनि त्यही केटा
अनि चाहिँ नेपाल क्यान्टमा हाल्यो भने चाहिँ अब 1-2 दिन ढिलो हुन्छ कि, त्यही त हो होइन नेपाल क्यान्टमा हो त।
अनि त्यही हो। अनि अब के हो, अब बुलेट हबमा कतिको ट्रस्ट गर्ने नगर्ने भन्छौ भने चाहिँ अब यो फोटो राख्न त मिल्दैन होला, सबै डिटेल्सहरू हुन्छ मेरोमा होइन, मेरो यसको। तर हाम्रो चाहिँ नेपाल क्यानको चाहिँ एउटा एप हुन्छ कि पोर्टल एप, त्यसको थ्रुबाट चाहिँ हाम्रो लगभग 1.5 महिनामा चाहिँ हामीले 170वटा मान्छेको अर्डर भनौँ न, अब एउटै मान्छेले दुई तिनवटा नि गरेको होला, तर टोटल नेपाल क्यान मुभबाट चाहिँ हाम्रो सामान चाहिँ 170वटा चाहिँ गएछ होइन। त्यो पनि ह्युज एचिभमेन्ट नै हो नि हाम्रो लागि त, होइन नि।
ह्युज एचिभमेन्ट हो नि त।
2 महिना नि भएन नि त हाम्रो त, यतिमा 170वटा सामान, त्यो माथि बसको र पोखराको र बसको त छुट्टै छ, हामी क्यास अन हामी आफै हिँडेको छुट्टै छ कज होइन, बसको पनि छुट्टै छ। नेपाल क्यानमा जोड्यो, नेपाल क्यानमा मात्र यति टोटल भ्यालु चाहिँ हाम्रो 3,10,000को सामान हामीले सिओडी गरेर रहेछ होइन।
धल्लीबाट खोलेको हामीले त्यहीँबाट उस त्यो अलि नेपाल क्यानमा चाहिँ त्यति बसमा पठाएको अरू छ अनि पोखरामा छुट्टै हो।
त्यहीबाट चाहिँ बसमा छुट्टै हामीलाई आउँछ, पोखरामा क्यास अन डेलिभरी छुट्टै छ। नेपाल क्यानमा यो चाहिँ ए केटाहरूले सुनायो यताउता होइन कि जस्ट कतिले चाहिँ हामीलाई विश्वास गरेर चाहिँ यत्रो 170 प्लसले अर्डर गरेको भनेको त यहाँको कुरा होइन नि त।
अन्त हामीले स्क्याम गर्न पनि सक्थ्यो होला नि त केटा हो होइन, तर स्क्याम हुन्न नि त केटा हो।
त्यही त नि, स्क्याम पनि हुनसक्थ्यो होला कतिको, तर जे होस् यो 3 लाख बढीको सामान पठाइ चाहिँ वही खतरै कमाएछ होइन कि, त्यसमा नि अब भ्यालुएसनहरू के के हुन्छ नि त, त्यही त नि सामानहरूको उठाउनु पऱ्यो।
हाम्रो अब उसहरू हुनु पऱ्यो, त्यो सामानहरूको अर्डर हुनु पऱ्यो होइन।
जे होस् केटा हो, तिमीहरूले चाहिँ ए यो बुलेट हब मात्र किन मगाउनु, अरूहरू पनि छ त पोखरामा, अरू स्टोरहरू पनि छ सोध्छौ भने चाहिँ त्यही हो, सामान चाहिँ अरूको भन्दा सस्तो छ रेट, 200-300ले नि तिमीहरूलाई फरक पार्छ। एउटा सामान हामीबाट 3500मा किन्यौँ, अरूहरूले 38मा बेच्यो, उनीहरूकोबाट छिटो हुन्छ भन्छौ भने 38 प्लस डेलिभरी चार्ज जोडेर 4000 पुग्छ, हाम्रोबाट 35मा मगाएर डेलिभरी चार्ज गर्दा 37 पुग्छ। जसरी नि तिमीहरूलाई 200-300 त जसरी नि सस्तो हुने भयो।
जे होस् पेट्रोल बढ्छ अनि त्यो के अरे अब तिमीहरूलाई अब के खान्छौ भने त्यसको उस भयो नि त।
200-300ले अब तिमीहरूलाई त्यही त पकेट मनी हुन्छ, कोही कलेज पढ्दैछौ भने बिहान कलेज गएर चिया पानी खाने, अब यसो यताउता खाने खर्च बच्छ।
200 पनि पेट्रोल त आउँछ नि त केटा हो।
200 एक दिन होइन नि, 200मा त हामी नै 200मा हिँडिन्छ नि त दिउँसो 200ले हामीलाई नै पुग्छ नि त, त्यही हो केटा हो।
एक लिटर
त्यही भएर बुलेट हबलाई ट्रस्ट गरौँ, ट्रस्ट the process. हाम्रो चाहिँ सुरुमा चाहिँ हामी रोकी थियौँ, एक्सपिरियन्सै थिएन नि त सुरुमा त, अहिले त एक्सपिरियन्स पनि भएछ।
पहिला त हामी बच्चा थियौँ गाइज होइन।
2 महिनामा चाहिँ मेच्योर भइसक्यो बिजनेसको केसमा।
बिजनेस हामी चाहिँ अहिले चाहिँ हल्का म्याच्योर र त 16-17 पुगिसक्यौँ हामी चाहिँ। पहिला चाहिँ हामी चाहिँ बच्चा 12, 10 वर्षको थियौँ।
पहिला हामी 12 थियौँ, 12 वर्ष थियौँ।
तर त पक्दै त
अब यस्तो केटा हो, सुरुमा चाहिँ एकछिन, सुरुमा चाहिँ के अरे हामीले नि सुरुमा हाम्रो प्राइस नि महँगो हुन्थ्यो, किनकि हामी बच्चै थियौँ त्यो बेला, हामीलाई पनि बिजनेसको बारेमा थाहा थिएन। तर अहिले चाहिँ त्यही सामान हामीसँग सोध 400-500 रुपियाँ त्योभन्दा नि घटेको हुन्छ क्या, बुझ्यौ नि केटा हो। मार्केट भ्याल्युमा भन्दा धेरै नै सस्तो नभनौँ, तर 200-300 चाहिँ जसरी नै सस्तै पर्छ क्या हाम्रोमा। त्यही हो।
जो साइड हेर नि केटा पहिला 1500 थियो भने 2000
पहिले त 2000, 1800 गरियो, 1500 गरियो, अहिले डाइरेक्ट 1300मा झारिदियो। 1300 त बेस्ट होला। 61 साइलेन्सर पनि कति कतिमा बेच्छ हेलिकप्टर, हामीले 5000, 5500 त्यस्तोमा बेचिरहेको हुन्छ होइन।
हामीले के अरे यो यही बेस साल चाहिँ हामीले 45मा बेच्यौँ, अहिले चाहिँ 4000 छ,
4000मा बेच्छौँ, अहिले 38 यस्तै हो कि।
अहिले 38 छ होइन। त्यही हो केटा। अब अहिले चाहिँ हामीले चाहिँ बुझ्दैछौँ हामीले के हो कसो हो कहाँबाट मगाउने हो। अनि पहिला चाहिँ हामीले ठग्यौँ होइन, अरूले ठग्यो होला नठग्यो होला त्यो छुट्टै ठाउँमा, तर अहिले चाहिँ हामी चाहिँ बुझ्यौँ त प्राइसहरू होइन।
तर जति ठग्यो पैसामा जे जस्तो भए पनि तर मार्केट रेटभन्दा बढी चाहिँ लिएन है, त्योभन्दा बढी पनि लिएन, कसैलाई स्क्याम पनि हानिएन क्या अहिलेसम्म।
मार्केट रेट भन्दा त लिएन हामीले होइन। उसो त्यो के अरे अब ढिला आयो सामान, तर त्यो स्क्याम चाहिँ गरेन है केटा।
स्क्याम चाहिँ भएन है कोहीसँग। त्यो सामान अब कसैले आज हालिदिए भनेको होला, हामीले भोलि हालिदिए, हामीले आज हालिदियो भन्दाखेरि हामीले 2-3 दिनपछि हालिदिएको होला होइन, तर स्क्याम चाहिँ भएन है कसैको पनि।
स्क्याम चाहिँ भयो नि त, सामान चाहिँ आएको नि त,
ढिलो भयो स्क्याम चाहिँ भयो, ए स्क्याम भएन, ढिलो भयो तर स्क्याम भएन है।
स्क्याम भएन, स्क्याम चाहिँ हान्दैन कि केटाहरूले गर्दा
170वटा अर्डर भनेको मान्छेलाई पठाएको नेपाल क्याम्पबाट, त्यही त होइन, त्यही त।
ट्रस्ट हो नि त त्यो भनेको, अरूले पनि ट्रस्ट गरेर त मगायो होला केटा हो होइन।
अनि केटाहरूले अब कतिको स्क्याम होला के होला भन्छौ भनेर मैले इन्स्टाग्राममा टिकटकमा पनि हालिराखेको हुन्छु होइन, के अरे आजको डेलिभरी यो गरियो है, यो यो एभाइलेबल छ है, यो यो हालियो है भनेर मैले हालिराखेको हुन्छु।
तिमीहरूलाई अब के अरे केटा अब डेलिभरीको कन्टेन्ट चाहिन्छ भने म हालिदिइराख्छु अब केटा हो। तिमीहरू कमेन्टमा भन, अब सामान चाहिँ यो यो भनेर हालिदिन्छु म चाहिँ केटा हो। ल
होइन, यदि तिमीहरूलाई केटा डेली कन्टेन्ट चाहिन्छ भने नि, डेली कन्टेन्ट अब हामीले डेली लाइफस्टाइल के गर्छौँ भने नि हामीले त्यो नै हालिदिन्छौँ होइन। हाम्रो डेली लाइफस्टाइल भनेको यही त हो, घुमिदिने, डेलिभरी गर्ने टाइममा गरिदिने, त्यही हो केटा हो। डेली भ्लग चाहिन्छ भने कमेन्ट गरौँ, या daily vlog plus delivery vlog चाहिन्छ यताउता चाहिन्छ भने नि भनौँ होइन। हामी कसरी काम गर्छौँ, हामीले के गर्छौँ, त्यही भएर अब
डेली भ्लग चाहियो है चाहियो।
त्यही केटा हो।
अनि पछाडि ब्याकग्राउन्डबाट चाहिँ पफ सफ्ट क्लाउड है, soft cloud,
Shout out to soft cloud भनिदेऊ न, भनिदेऊ।
shout out to soft cloud. यो चाहिँ मलाई पियर प्याकेज त न टेस्ट प्याकेज है यो।
पिआर प्याकेज त नभनौँ, टेस्ट प्याकेज
यो चाहिँ झरिसक्यो केटा, झऱ्यो है, यो चाहिँ झरिसक्यो केटा, यो चाहिँ डिफ्रेन्ट फ्लेभरमा छ केटा होइन।
झरे झरे
अब तिमीहरूलाई अब यो चाहिन्छ भने चाहिँ अब सफ्ट क्लाउडमा इन्स्टाग्राममा डिएम गर्नु होला।
18+ ओन्ली
18+ है केटा, त बच्चाले खाने होइन मुला, म पनि 18+ भएरै खाएको मैले चाहिँ।
अघि त 16 वर्ष थियो त।
होइन, त्यो बिजनेसको मामलामा सुरुमा 16 थियो, अहिले त पाएको भइसक्यो।
बिजनेसकोमा के मुला उस त रियल त, अनि रियल त मुला नाग्दै खान्छ मेरो त, अनि म डेली त खाँदैन केटा, तर मैले चिकन खाएको हुन्छ कि।
ल ल।
केटाहरूसँग हुँदैन चुस्सो चुस्सो मात्रै खान्छु केटा, नबजानु बाबु।
त्यो के अरे
नबजाउनु उस आउँछ।
कपिराइट आउँछ।
कपिराइट ल
आइसको इन्ट्रो के
ल यो चाहिँ नेक्साको केटा, नेक्सा कतिवटा अब धेरै छैन केटा, धेरै अब छैन केटा।
धेरै होइन अब।
अब तिमीहरूलाई मगाउँछ भने यसले अर्डर पनि गर्छ केटा, यसले ल्याउने मात्र हो, यसले नि भर्खर भर्खर यो पनि बच्चा जस्तै हो।
उस गर न, इन्स्टाको पेज चाहिँ ट्याक्क स्क्रिनसट यस्तो यस्तो हातमा यस्तो गर न, टक्क यहाँ चाहिँ स्क्रिनसट आउँछ
मैले गरिदिइरहेको छु।
यहाँनिर यस्तो यता यता
यस्तोमा है ट्याक्क।
यो चाहिँ राम्रो हो केटा, यो हेर न कस्तो हिलिया पनि स्टाइलिस के। ल के हो यो मुला डिब्बा आयो ल
डिब्बा
पिआर प्याकेज आयो अलेलाई।
प्याकेज
ब्लु रेज हो केटा, यो चाहिँ कति 30,000 पफ हो।
जुडा
प्राइस चाहिँ नभन, प्राइस चाहिँ मलाई पनि थाहा छैन केटा होइन। प्राइसको लागि चाहिँ उसलाई नै डिएम गर्नु होला सफ्ट क्लाउडलाई होइन।
अनि बुलेट हबको नाम या हाम्रो नाम लियो भने फेरि डिस्काउन्ट पनि छ है, डिस्काउन्ट छ है होइन।
50%।
आमामा
आमा,
50% केटा दाम दाम फ्लेभर छ केटा, तिमीहरूले लिन सक्नुहुन्छ। नेस्टी पनि छ, नेस्टी पनि यसले झार्न लागेको छ, यो पनि झारिसक्यो यसले, यो पनि नेक्सा पनि छ, अनि चाहिँ माब्लो पनि छ, अनि चाहिँ स्पेसम्यान छ कि होइन, स्पेसम्यान चाहिँ आउट अफ स्टक भइसकेको छ केटा होइन।
छैन अहिले।
तिमीहरूलाई अब चाहिन्छ भने तिमीहरूलाई डिएम गर्न सक्नुहुन्छ। अब हल्का सपोर्ट देखाइदिनु त मेरो भाइलाई पनि होइन।
इन्स्टामा बनिराख न, स्टोरीमा हालिरहेको छ नि एभाइलेबल भनेर भएकोहरू। बुलेट हबमा नि टक्क बायोमा हुन्छ, डिस्क्रिप्सनमा बायो भनेको छ, टक्क फलो गरौँ। त्यही हो केटा, बुलेट हब चाहिँ अब किन ढिलो भन्छ त्यही हो कारण। अब चाहिँ त्यस्तो हुँदैन, हामीले सक्दो साह्रो।
हालिदेऊ त।
हिजो 8वटा सामान अस्ति अर्डर थियो 7-8वटा, हिजो 8वटै सामान एकैचोटि हालिदियो भने चाहिँ केटा हो।
हेलिकप्टर हामीले कति पठायो भन्दा हाम्रो हिजो कति 10वटा पठायौँ, 6वटा जति पठायौँ कि हामीले चाहिँ केटा।
हिजो 6वटा, हिजो 6वटा, 2टा पोखरामा, 7-8वटा। जे होस् यो हप्ता यो महिनामा चाहिँ केटा हामीले 30वटा साइलेन्सर चाहिँ बिकायौँ है। 30 प्लस बेच्यौँ। पोखरामै आएर त्यो अस्तिको भाइहरूले हाल्यो होइन, हामीबाट इन्स्टल गर्यो, मेगाफोनहरू नि बेचियो। जे होस् मार्केट रेटभन्दा चाहिँ केटा हामीले त्यही हो हल्का फुल्का राखिन्छ।
मेगाफोन पनि सस्तो केटा अरू ठाउँमा चाहिँ मेगा
6500 हो मार्केट त्यो रेट त यार।
त्यो चाहिँ हल्का महँगो भयो, हामीले चाहिँ हल्का सस्तो बेच्छौँ नि त।
एकजनालाई सोधेको थिएँ।
हामीले चाहिँ अब त्यति बेच्न सक्छ नि त मार्केट प्राइसमा, तर हामीले सस्तो बेच्यौँ नि त।
जे होस् केटा हो, हाम्रो भ्लग हेर्नु त सबै अब बुढोसुढो त हुँदैन।
यो पनि हो।
यो एजमा भनेको हाम्रो एजमा घरबाट मागेर बाइक मोडिफाई गर्नु भनेको त्यस्तै हो। रिजनेबल प्राइसमा दियो भने त हामी 200-300 राखेर केटाहरूलाई दिँदाखेरि ठिक्क हुन्छ भनेर हो। त्यो भएर चाहिँ सामान मगाऊँ, अब केही कम्प्लेन आउँदैन कस्टमर चाहिँ अब
अझै केटा ढिलो अब तिमीहरूले होइन, अब एक हप्ता कुर्यो भने पनि तिमीहरूलाई फ्री डेलिभरी हुन्छ त्यो चाहिँ है, फ्री डेलिभरी हुन्छ त्यो कुरा।
फ्री डेलिभरी चार्ज। अनि तर अब त्यस्तो चान्स पनि आउँदैन कि अब।
फ्री डेलिभरी भनेको त्यो डेलिभरी फ्री होइन कि त्यो सामानै फ्री हुन्छ कि तिमीहरूलाई एक हप्ता हो भने चाहिँ।
त्यो त ल ढुक्क।
त्यो चाहिँ मेरो यो रेकर्ड गरेर त्यो बुलेटहरूलाई पठाऊ होइन, ढुक्क दिन्छु ल।
यो चाहिँ सिओडीको बेलामा चाहिँ,
एक हप्ता नै लाग्यो। अब आजबाट चाहिँ होइन एक हप्ता डेलिभरी ढिलो भयो भने चाहिँ होइन फ्रीमा हुन्छ ल,
सिओडी गर्ने बेलामा चाहिँ सिओडी अब तिमीहरूको 15,000को सामान छ भने 5,000 क्यास दियो भने 10,000 सिओडी छ भने चाहिँ 10,000 तिमीहरूलाई फ्री है।
फ्री।
होइन एक्जाम्पल हो, त्यत्रो 15-10 हजार त्यो 5,000 त एडभान्स त हुँदैन कि हाम्रोमा।
त्यस्तो चाहिँ होइन,
2,000को सामान मगाउँदा 1,500 सिओडी फ्री तिमीहरूलाई। बरु हाम्रो पैसा जाओस्, केटाहरूको ट्रस्ट चाहिँ हामीले नतोडौँ।
त्यस्तो फ्री हुन्छ। तर केटाहरूलाई हल्का दुःख नपाओस्, प्लस यस्तो दाजुभाइकोमा हल्का बन्ड बनाउनु पऱ्यो नि त, त्योभन्दा ठुलो कुरा त होइन, बन्ड ठुलो कुरा हो नि त, पैसा ठुलो कुरा होइन कि।
त्यही हो, हाम्रो सामानमा चाहिँ मेन कुरा खुसी लाग्यो भनेको चाहिँ यत्रो ट्रस्ट गरिदियो होइन, ट्रस्ट गरेर नि कसैकोबाट कम्प्लेन आएन कि, त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो केटा हो। त्यही हो।
अन्त केटा आउट अफ नो हेयर मेरो बाइक सेलमा छ है केटा है, लिने भएमा अब कन्ट्याक्ट गर्नु होला।
उठेर देखा ए ल ल ल बाइकै लिएर आऊँ न।
देखाइदिउँ देखाइदिउँ।
बाइक चाहिँ यही हो, तिमीलाई थाहा केटा हो, मैले अब कतिको अब मेन्टेन गरिरहेको छु। तिमीहरूले अब ट्रस्ट लाउन भने अब छिसोमा सुसुलाले सोद्धा नि हुन्छ घर होइन, डिएम गर्दा नि हुन्छ, फोन गर्दा नि हुन्छ होइन,
उ त्यो उस्तै आउनु है त्यो
के त्यो खाता पनि आउँछ, अनि त्यो ह्यान्डको त्यो पठाउ गर्ने त्यो उस पनि आउँदैन है,
पठाउ
सबै आउँछ है, इन्जिन सिन्जिन आउँछ फेरि बा।
सबै आउँछ केटा हो। यो आउन्न, यो त मलाई चाहियो पछि होइन, यो त तिमीहरूलाई चाहियो भने चाहिने होला
त्यो खाता पनि आउन्न,
पछि इन्टरभ्यूमा
होइन।
त्यो खाता पनि आउन्न होला,
बाई चान्स
खाता किन खाँदैन?
खाता नि आउन्न, त्यो नि काम लाग्छ नि हामीलाई, बाइक पुस्नु परेन आर्मी
होइन खाता त आउँछ केटा, त्यस्तो होइन।
ल ल
सिक्स ब्लेड आउन्न, सबै स्टक सामानहरू बेस हेलिकप्टर
हार्ली ग्रिप नि आयो, हार्ली ग्रिप नि
आयो के सबै आयो।
हेलिकप्टर आयो के, मैले भर्खरै हालेको केटा हो, तिमीहरूले हिजोको भ्लगमा देख्यो होला होइन।
ल भन्छ ल केटा है। एबी
अनि चाहिँ सिक्स ब्लेड आउन्न, अनि चाहिँ के आउन्न, यो आउन्न, अनि चाहिँ अरू सबै आउँछ केटा हो।
हट्टा आउँछ
नाइस बोक हालिदिन्छु तिमीहरूलाई, अब प्राइस अब सस्तो गर्नु छ भने चाहिँ स्टक will हालेर आउँछ होइन, न त त्योभन्दा अगाडि चाहिँ नाइस बोकै आउँछ
होइन, स्टक के गरी आउँदैन, बाइक यत्तिकै 900 आउँछ, प्राइस चाहिँ त्योभन्दा नघट्ने हो, मार्केट रेट अनुसार ठिकै हो त।
केटा। अहिले चाहिँ मैले सस्तोमा छ मेरो चाहिँ होइन, प्राइस चाहिँ भन्ने,
प्राइस नि भनिदियो होइन, होइन नभन प्राइस नभन, डिएमए गरौँ न।
बढ्न आउँछ है
तर प्राइस त मैले त मार्केट प्राइस हाल्छु
5-20 हालिदियो, 5
5.20 हो केटा हो होइन। तिमीहरूले
फिक्स प्राइस भन्न।
होइन 5 यताउता घट्न सक्छ।
तर केटा उस पनि छैन के अरे, फिक्सै त हो, फिक्सै हो, फिक्सै हो।
फिक्सै हो।
विल हाल्ने है।
अन्त मिल्दैन, नाइस बोक हाल्नु चाहिँ मिल्दैन, फिक्स 520 नै हो केटा होइन।
मैले चाहिँ अब 40 रुपियाँ राख्थेँ होला प्राइस होइन, अब अहिलेको उस हेर्दा कि होइन, के अरे हेर्दा चाहिँ होइन, म 40 राख्थेँ होला, तर के अरे मैले नि बेच्दिउँ भनेर किन बेच्न लाग्यो भनेर चाहिँ मैले चाहिँ होइन घरमा ठुलो मोडल केही भएन केटा, इन्जिन सिन्जिन केही भयो भनेर मैले गरेँ होला, तर नो त्यस्तो होइन केटा होइन।
मार्केट प्राइस।
केटा अब मैले चाहिँ यो अनि चाहिँ योभन्दा चाहिँ अब ठुलो मोडल लिन्छु, किनकि म विदेश सिदेश जान्न नि त अहिले गए पनि अब 3-4 वर्षमा जाँदा त्यति बेलासम्म त हल्का चाहियो नि त होइन। त्यही भएर मैले 22 मोडल त्यस्तै हेर्दैछु मैले चाहिँ होइन, पाउन पनि पाएको मैले, तर बुटोलतिरको पाएको मैले चाहिँ होइन। अब चाहिँ त्यो हेर्छु मैले।
बाइक छ भने नि कन्ट्याक्ट गरौँ।
बाइक छ भने कन्ट्याक्ट गरौँ, तर प्रब्लम बाइकमा के भएर चाहिँ बेचेको होइन।
प्रब्लम चाहिँ के भने केटा, म चाहिँ अब विदेश जान्न नि त म अहिले, त्यही भएर।
अहिले भ्लगिङमै फोकस गरेपछि राम्रो बाइक चलाउनु भनेर, राम्रो भन्नाले नि ठुलो मोडलको
ठुलो मोडल चलाउँ, पछि केही प्रब्लम नआओस् भन्ने कुरो हो मेरो चाहिँ होइन।
कोही केटाहरूको
आउन त आउँदा प्रब्लम पनि केही पनि होइन, तर घरमा नि अब बेच्न त तैँले हल्का ठुलो मोडल किन, त अहिले विदेश जान्दैस् के अरे, अब भ्लगिङमै हल्का गर तैँले नि भनेरै मैले बेच्न लागेको। तर मैले यो बाइक चाहिँ बेच्न मन लागेको थिएन केटा होइन, मेरो माया हो यो बाइक होइन।
लभली हो नि।
लभली बाइक हो केटा होइन। मैले लास्ट मैले यो जतन गरेर चलाएको केटा होइन। अब अफरोडिङ मैले चलाएको कुदाएँ होला अरे होइन, तर
मेन्टेनेन्स पुरै छ।
मैले फेरि त्यस्तो कुदाए पनि मैले मेन्टेन गरेर राख्छु नि त केटा होइन।
हरेक राइड अब लङ राइड जाने पछि उसले सर्भिसिङ गरिरहेको हुन्छ त। अस्ति मुस्ताङ जाँदा, मुस्ताङ जाने बित्तिकै आएर नि फेरि गरियो।
तिमीहरूलाई अब ब्याकलाइट पाउँछौ, स्टक सिट पाउँछौ, अनि चाहिँ फ्यान्टम यो उस भयो, अनि हेलिकप्टर, अनि स्टक साइलेन्सर।
उ त।
यो पनि हो।
देखा न।
त्यो चाहिँ यो चाहिँ के जस्तो नि, उसको हो।
हेलो।
सबै पाउँछ केटा हो, कलर नि मिठो है तर है। यस्तो कलर चाहिँ
ट्याक्स ट्याक्स चाहिँ के अरे 1 वर्षको सकिन लाग्यो अरे होइन, तिमीहरूले तिर्नुपर्छ त्यो चाहिँ। अब तिमीहरूले तिर्नुपर्छ के अरे होइन। अब मैले तिर त नभन केटा मलाई यार, तर यही केटा यार, सिटहरू यही हो, दामी छ बाइक होइन। जो सब तिमीहरूले सुन्यो होला हजुरहरू।
A1 छ, A1।
अब चाहिएमा डिएम गरेर केटा हो होइन, मैले त अब यो छिटो बेचिदिन्छु, एउटा भाइले किन्छ त भनेको अरे। अब हेरौँ के हुन्छ केटा हो। अब मैले लिएँ भने तिमीहरूले देखिहाल्छौ कि भ्लगमा। बुटोलको एउटा बाइक पाएको कि, तर मैले केटा हो 22 मोडलको, त्यो चाहिँ मैले लिन्छु होला बुटोलतिर। अब आउँछु होला केटा हो म चाहिँ छिटै होइन।
बुटोलमा मिटअप।
बुटोलमा मिटअप होइन, बुटोलमा चितवनमा चाहिँ एक दिन बस्छु होला, एक दुई दिन बस्छु होला होइन।
बिग टाउन।
त्यसपछि त्यहाँदेखि फेरि ब्याक टु पोखरा, अनि त्यसपछि 6 प्लेट हाल्ने।
बुलेट हबले हामीलाई ट्रिप लैजानु लाग्छ।
त्यसपछि अनि लोडेड हुन्छ 22 लाखमा। त्यसपछि पछि म चाहिँ अनि आफूले अनि त्यो कलरमा चाहिँ पेन्ट हान्छु मैले चाहिँ अनि एक दुई महिना चलाएर कि होइन, त्यति उस्तो गर्नु परेन नि त। केटा यही हो बाइक चाहिँ ल केटा हो है, सेलमा छ। मेरो
कलर नि मिठो छ होइन, कलर नि दामी है तर है।
त्यो चाहिँ अस्ति भर्खर पेन्ट गरेको यो पनि कलर पनि मैले केही भएन केटा होइन, ढुक्क हो होइन। मलाई मडगार्ड पनि के अरे नयाँ यो केटा हो यो, केही भएन, के हुन्न। पहिला थियो होइन, त्यो चाहिँ के अरे पछाडि मुला आएर हानिदियो होइन, अनि मैले नयाँ हालेको यो चाहिँ मैले होइन। अरू त एक्सिडेन्ट सेक्सनको प्रब्लम चाहिँ के भएन केटा होइन, एक्सिडेन्ट सेक्सन केही भएन केटा होइन।
बाइक चोरी भएको।
त्यो एकचोटि बाइक चोरी भएको, त्यसलाई पाइहाल्यो त नि, मेन्टेन पूजा सुजा गरियो त के हुन्छ, ढुक्क गरेर लियो भने चाहिँ केटा होइन।
पूजा नै गरियो त त्यो।
पुरै बनाएको बाइक पाएपछि।
बाइक चोरी हुनु भनेको त के, त्यो त आफ्नो
इन्जिनमा पनि ढुक्क भयो भने चाहिँ केटा मैले ढुक्क
हेरेरै लिने त हो बाइक मान्छे आएर।
मान्छे अब बुटोल सुटोलको हो भने त अब आएर ढुक्क लियो हुन्छ क्या।
मान्छे हेर्ने आउने मान्छेले नि दामी हो भनिरहेको छ अब होइन।
तिमीहरूलाई भ्लगमै अब थाहा नि त कस्तो मेन्टेन गर्छु मैले होइन, कसरी कुदाउँछु थाहा नि त। कुदाउँदा फेरि मैले अफरोडमा टक्क कुदाइदिन्छु कि, तर मेन्टेन गर्छु नि त मैले, त्यो कुरो हो कि। मेन्टेन गर्नु ठुलो कुरा हो कि, राइड त अब जस्तो नि हुन्छ नि त, अब जसको नि त्यस्तै हुन्छ नि त, तर मेन्टेन गर्नु ठुलो कुरा हो नि त, मेन्टेन गरेर राख्यो नि त मैले त फेरि। त्यही केटा अब आजको लागि यति नै हुन्छ जस्तो लाग्यो मलाई। अब चाहिँ अब तल घर गएर सुत्दिन्छु म चाहिँ। ल केटा, आजको लागि यति नै। कप कप पोखराको भ्यू लिएर।
ल बाई, ल बाइक अन सेल यति हो ल कुरा।
बाइक अन सेल केटा हो, ल बाई बाई।
बाई बाई गाइजहरू यता खान।